हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला, बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। यदि यो बिजुलीको लुकामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरका लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ।
कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो।
सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सेटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ। संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र? बत्ती जानासाथ खाना आधा पाकेर रोकिन्छ, मोबाइल चार्ज हुँदैन, व्यापार ठप्प, जताततै अन्धकार। हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला, बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ। अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुकामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले, 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरका लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ।
नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु र म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। विक्रम सम्वत 1459 वैशाख पूर्णिमाको दिन समाधि सिद्ध महायोगी श्री ब्रह्म हरिदासजीले जीवित समाधि लिएको तपोभूमि विष्णुमती तटको बालाजुमा अवस्थित 5000 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन उदासीन नानक मठको सनातन धार्मिक तथा योग पर्यटनसँग जोडेर एकीकृत विकासको खाका तयार पारी महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यही आर्थिक वर्षदेखि यही।
सरकारले विनियोजन विधेयक 2082 मा को बुँदा नम्बर 13 मा कृषि क्षेत्रको व्यापक सुदृढीकरणको आधुनिकीकरणको कुरा लिएर आएको छ। म खुसी प्रकट गर्न चाहन्छु र सँगै एउटा कुरा के भन्न चाहन्छु भने काभ्रे जिल्ला काठमाडौँबाट नजिक छ र यहाँ ठुलो उपभोक्ता बजार छ। झन्डै प्रत्यक्ष अप्रत्यक्ष गरी 17% जति तरकारी काभ्रेले दिन्छ र यो 12 महिना सिँचाइ हुने ठाउँ पर्छ काभ्रे जिल्लाको मण्डन र पाँचखाल भ्याली। त्यसको लागि बृहत सिँचाइ परियोजना यसै साल सुरु गरियोस् र त्यसको विस्तृत प्रतिवेदन अध्ययन प्रतिवेदन पनि तयार भएको छ। म त्यो कुरा माग गर्न चाहन्छु र सँगै बाढीले धेरै प्रभावित बनायो, सानो पानीले पनि काभ्रे जिल्लालाई पोहोरको क्षतिका कारणले त्यो पुनर्निर्माण नभइसकेको कारणले अझै पनि जोखिम छ र थप त्यसलाई व्यवस्थित बनाउनका निम्ति सम्बन्धित।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म खालि एक लाइन प्रश्न सोध्न चाहन्छु कि सबैभन्दा पहिले कानुनद्वारा निर्देशित प्रक्रिया किन रवि लामिछानेकै हकमा सधैँ मिचिन्छ? त्यसपछि म आफ्नो चाहिँ विषयमा प्रवेश गर्छु। सातै प्रदेशमध्येको सबैभन्दा कम मानव विकास सूचाङ्क भएको महोत्तरी जिल्ला कर्णाली, सुदूरपश्चिम र राष्ट्रिय औसतभन्दा पनि पछाडि छ। यो महोत्तरीको विकासको गहिरो पीडा हो सभामुखज्यू। यहाँ औरै नगरपालिका लगायत 15वटै स्थानीय तहका अधिकांश ठाउँहरूमा बजेट अभावले सिँचाइ र विद्युत विस्तार रोकिएको छ। खेत सुक्खा छन्, 150 भन्दा बढी गरिब परिवारसँग घर छैन, बाढी आउँदा दलित बस्तीमा सुरक्षित आश्रय छैन, विद्यालयमा फर्निचर, पुस्तकालय र प्रयोगशाला अवस्थामा छन्। स्वास्थ्य संस्थामा बच्चा जन्माउन जाँदा रगत शल्यक्रिया वा उपकरण चाहिँदा तुरुन्त सेवा पाइँदैन। महिलाले बाटैमा ज्यान गुमाउने, बच्चा गुमाउने र सधैँ पिसाब चुहिरहने जस्ता पीडा सहनुपर्छ। मर्दा पनि घाट राम्रो छैन। त्यसैले जबसम्म महोत्तरीको मानव विकास सूचाङ्क सुधार हुँदैन, बजेटमा यो जिल्लालाई विशेष प्राथमिकता दिएर जनतालाई चाहिने आधारभूत सेवाहरू, जन्मिन सुरक्षित प्रसुति सेवा र।
आज गाउँ रित्तिँदैछ, देश रित्तिँदैछ, दिन दोगुना रात चौगुना युवा सबै विदेश पलायन हुँदैछ। युवा रोक्ने खास नीति बनाउन सरकारलाई के कुराले छेक्यो? मूल समस्या नै यहाँ मैले देखाउन खोजेको छु। नेपाल राष्ट्र बैङ्कले सहरी क्षेत्रको घर जग्गाहरूलाई मात्रै मूल्याङ्कन बढाएर देश विकास हुँदैन। हिमाल र पहाडको घर जग्गाहरूको पनि उच्च मूल्याङ्कन गरिनु पर्दछ। यसो भएमा युवालाई देशमै रोक्ने मात्र होइन, बैङ्कहरूले आफ्नो घर जग्गाको उचित मूल्याङ्कन कर्जा उपलब्ध गराएपछि विदेशमा गएका युवाहरू पनि स्वदेशमै फर्किने बलियो आधार बन्नेछ। गाउँघरमा जनताहरू छन्, घर जग्गा पशु पन्छी श्री सम्पत्तिहरू पनि छन्, तर राष्ट्र बैङ्कले नीतिमा हिमाली पहाडी र सहरिया सम्पत्तिको मूल्याङ्कनमा आकाश पातालको विभेदकारी मूल्याङ्कनले गर्दा बिचौलियाको पक्षमा र सधैँ जनताको विपक्षमा बनेको राष्ट्र बैङ्कको नीति खारेज गर्नुपर्दछ। सबै नेताहरूलाई थाहै छ किन गाउँघरको विकासलाई प्राथमिकता दिँदैनन्, आफू र बिचौलिया पोस्नसम्म मात्रै नीति बनाएको छ। अब राष्ट्र बैङ्क र
यो सरकार यति अहङ्कारी छ, यसले आफू बाहेक अरूको अस्तित्व देख्दैन। प्रतिपक्षीले उठाएका रचनात्मक सुझावलाई विष सम्झन्छ, ज्ञानको घमण्ड गर्छ तर मूर्ख बनिरहेको पत्तै पाउँदैन। हरेक कुरा अदालतले सम्झाउनु पर्छ। संसद विघटनको बेला उक्त कदम ठिक थियो भन्दै नियोजित रूपमा परिचालित समूह अहिले पनि उफ्रिरहेकै छ। सरकार भने लाज पनि लजाउने गतिविधिलाई समृद्धिको महायात्रा ठान्छ। कर्तव्यनिष्ठ कर्मचारीलाई हटाएर लोडसेडिङ गर्दै उज्यालो नेपालको नारा लगाउँछ। पहिलेका सरकारले गरेका कामको सूची बोकेर प्रगतिको गीत गाउँछ। आफ्नो कुरूपता हेर्दैन। राष्ट्र ब्याङ्कलाई निल्ने प्रयत्न गर्दैछ। विश्वविद्यालयमा नाङ्गो नाच देखाइरहेको छ। सभामुख महोदय, यो बुद्धको भूमिमा मूर्खतापूर्ण तरिकाले सरकार नाचेको सुहाउँदैन। त्यसैले यस्तो नाङ्गो अहङ्कार त्याग्न र नियोजित विकासको काममा लाग्न सभामुख मार्फत म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद। लाल सलाम।
मध्य पहाडीको बागलुङ खण्ड, पूर्वी रुकुम खण्ड, पश्चिम रुकुम खण्ड दशौं वर्षदेखि अल्पत्र छ। त्यसै गरी भेरी पुलको कुरा मैले धेरैचोटि उठाइसकेँ, त्यो पनि अल्पत्र छ। र जाजरकोटको मन्ताभिर अहिलेसम्म निर्माण भएको छैन। यी लोकमार्गहरू समयमा निर्माण भइरहेका छैनन्, ठुला ठेकेदारहरूले काम गरिरहेका छन्। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, उनीहरूले नै काम गरिरहेका छैनन्। त्यसै गरी यी रुकुमका स्थानीय सरकारहरूको पूर्ण स्वामित्व भएको स्यार्पो हाइड्रो कम्पनीको लागि स्वीकृति भएको ऋण अर्थ मन्त्रालयले दिएको छैन। त्यसो नदिँदाखेरि स्थानीय तहका सरकारहरू सङ्कटमा परेका छन्। ऋण तुरुन्त फुकुवा गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला। बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ।